सम्वत 2082 साल कार्तिक 3 गते दीपावली परेको छ। महालक्ष्मीको पूजाको दिन परेको छ। यस दिन हंस योग, राजयोग, गजकेशरी योग, लक्ष्मी योग, बुधात्य योग, त्रिग्रह योग परेको छ। अत्यन्त महादुर्लभ शुभ योग परेको छ, महापुरुष योग परेको छ। यही दिन तपाईले सम्पूर्ण दुःख, कष्ट, भय, पितृदोष, कालसर्प दोष, अरिष्ट दोषहरू, माङ्गलिक दोषहरू, विष दोषहरू, अनेक प्रकारका कुण्डलीमा 300 मध्ये योग मध्येमा कुनै पनि अरिष्ट दोषहरू छन् भने त्यस दोषबाट मुक्ति प्राप्ति हेतु एउटा नरियलको उपाय रात्रिको समयमा गर्नुभयो भने कुल पितृको कृपा पुस्ता पुस्ता प्राप्ति हुनेछ, पितृहरूको मोक्ष हुनेछ, घर परिवार सन्तानमा खुसियाली आउनेछ, लक्ष्मीको कृपा वर्षनेछ, धन धान्यको वर्षा हुनेछ। 100 वर्षपछि यताकै महादुर्लभ र शुभ योग परेको यस दीपावलीमा तपाईले यो नरियलसँग सम्बन्धित एउटा उपाय अपनाउनु भयो भने भाग्य चम्कन्छ। र म आज विशेष गरेर यहाँहरूका बीचमा यो नरियलको उपाय कसरी गर्ने, के के गर्ने भन्ने विषयलाई लिएर आएको छु। सनातन धर्ममा दीपावलीको विशेष महत्त्व छ। ज्योतिष्य पात्र अनुसार, धर्म सांस्कृतिक अनुसार यो कार्तिक महिना विशेष गरेर अत्यन्त उत्कृष्ट दिन परेको कारणले यो विशेष तपाईको लागि शुभ भएको कारणले हामीले यो घरमा बत्ती बाल्ने, लक्ष्मी पूजा गर्ने, लक्ष्मी श्री सूक्त पाठ गर्ने, घरलाई उज्यालो बनाउने, घरलाई सजावट गर्ने, घरमा सुख शान्ति समृद्धि भित्रियोस् भनेर हामीले विशेष गरेर पूजा गर्ने आदि गर्ने गर्छौँ भने यो दीपावलीको विशेष महत्त्व रहेको छ। 2025 र यसै गरी 2082 साल यो हरेक वर्ष कार्तिक कृष्ण पक्षको यो विशेष गरेर अमावस्याको दिउँसो 3:44बाट सुरु भएर यहाँ चाहिँ हामीले विशेष तपाईको लागि अत्यन्त उत्कृष्ट दिन परेको कारणले गर्दाखेरि यो दिनमा पञ्च महापुरुष योग, हंस महाराज योग र गजकेशरी योग, महालक्ष्मी योग र त्रिग्रह योग परेको छ। यस दीपावलीको दिनमा हंस महापुरुष योग बनेको कारणले जुन मकर कुम्भ राशिका व्यक्तिहरूका लागि र तुला राशिका व्यक्तिलाई विशेष लाभदायक बनेको छ। दीपावलीको दिन अचानक तपाईको धन प्राप्ति, व्यापार व्यवसाय, करियर, ठुलो नाफाहरू, लगानीमा अत्याधिक लाभहरू प्राप्ति गर्ने दिन बनेको छ। अत्यन्तै सोच्दै नसोचेका धन समृद्धिहरूको प्राप्ति हुनेछ, जसका कारणले गर्दा तपाईले सोच्दै नसोचेका यस्ता अवसरहरू प्राप्ति हुनेछन्। त्यस कारणले गर्दाखेरि मैले नरियलसँग सम्बन्धित एउटा भिडियो लिएको छु, जुन तपाईले गर्नाले तपाईको भाग्य रातारात उदय हुनेछ भनेर धन सम्पत्तिको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, कति बेला गर्ने भन्ने आजको विशेष श्रृङ्खलामा छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै नयाँ जानकारीका लागि तपाईहरूले हाम्रो भिडियोलाई सेयर गर्नुहोला। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। ह्याप्पी दीपावली, दीपावलीको शुभकामना। देश विदेशमा बस्नुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि हरेक समस्याको समाधानका लागि, हर सङ्कटको समस्याको लागि आज मैले तपाईँलाई यो दीपावलीको दिनमा नरियलको उपाय गर्नाले कठिनभन्दा कठिन परिस्थितिबाट पनि तपाईको विजय प्राप्ति हुनेछ, सुतेको भाग्य जाग्नेछ, वर्षभरि धन सम्पत्तिको वृद्धि हुनेछ। यदि सनातन धर्म दीपावली पर्वलाई चाहिँ हामीले अत्यन्त ऊर्जाको एउटा पर्खाइको पर्व भनेर भनिन्छ। दीपावलीमा मानिसहरूले आफ्नो घरमा बत्ती बाल्छन्, विधि अनुसार भगवान श्री गणेश, देवी लक्ष्मीको पूजा गर्छन्। कतिपय मानिसहरू रातमा देवी लक्ष्मीलाई प्रसन्न पार्नका हेतु लक्ष्मीको अनुष्ठान पूजा विधि गर्ने गरिन्छ। भनिन्छ कि दीपावलीमा गरिने अनुष्ठानले वर्षभरि आशीर्वाद कृपाहरू प्राप्ति हुन्छन् र तपाईको लागि यदि दीपावलीको मध्यरातमा तपाईले ज्योतिष शास्त्र अनुसार केही तोकेका केही टिप्सहरू रहेका छन्, जुन अनुष्ठान तपाईले विधिहरू अपनाउनु भयो भने वर्षौं वर्षौं जन्म मरणका जुन भाग्यहरू सुतेका थिए, ढोकाहरू खुलेका थिएन, ती भाग्यहरू खुल्छन्। धनकी देवी लक्ष्मी वर्षभरि प्रसन्न भएर तपाईका घरमा आर्थिक कठिनाइबाट मुक्ति दिलाउनु हुनेछ। यसले गर्दाखेरि आज विस्तार रूपमा तपाईले वास्तवमा यो ज्योतिष शास्त्र अनुसार यो दीपावलीको दिनमा केही नरियलका केही विधिहरू छन्, यो अत्यन्त शुभ मानिन्छ। दीपावलीको दिनमा रातमा नरिवलका टुक्रा लिनुहोला र त्यसमा चाहिँ तपाईले नरियललाई प्रयोग गरेर तपाईको धनकी लक्ष्मीलाई प्रसन्न पार्न सक्नुहुन्छ, समृद्धि सूचित रूपमा तपाईको प्राप्त गर्न सक्नुहुन्छ। यही 2082 साल कार्तिक 3 गते 20 अक्टोबरको दिनमा सोमबारको दिनमा मनाइने श्री लक्ष्मी पूजा, गणेश पूजाको साथसाथै हामीले लक्ष्मीलाई, गणेशजीलाई प्रसन्न पार्नका लागि केही कुराहरू रहेका छन्। वास्तवमा सनातन हिन्दू धर्म अनुसार हामीले देवी लक्ष्मीलाई अत्यन्त खुसी, सुख, शान्ति, समृद्धि, सफलता हामीले प्राप्त गर्नका लागि यस दिन एउटा सानो तपाईले विधि अपनाउनु भयो भने वर्षभरि नै कुलपितृको कृपा र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यस दिन तपाईले विशेष गरेर दीपावलीको दिन एक दिन अगाडि हवनको प्रयोग गर्ने, चमेलीको तेलमा धागो भएको नरियलहरू, जुन जटा भएका नरियलहरू तपाईले लिने, त्यसपछि चाहिँ तपाईले दीपावलीको दिन ब्रह्म मुहुर्तमा प्राप्तको समय यो ओछ्यानबाट उठ्न साथ तपाईले ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, आँखा नखोलिकन चुपचाप त्यो नरिवललाई तपाईँ घरको नजिकै कुनै ताल, पोखरी या नदीमा लिएर जाने, आँखा खुल्न साथ कसैसित नबोल्ने, कसैसित केही नगर्ने र तपाईँको लागि विशेष गरेर दीपावलीको दिन, विशेष गरेर ब्रह्म मुहुर्तमा तपाईँ भोलिपल्ट बिहान उठेर दीपावलीको दिनमा यो नरिवललाई तपाईँले पूजापाठ गर्ने अनि आँखा नखोलिकन तपाईँ जस्तै बिस्तारै आँखा खुलिसकेपछि सिधै त्यो तपाईँको कुनै घर नजिकै तलाउ मन्दिर छन् भने त्यो नरिवललाई चाहिँ तपाईँले चाहिँ नदी पोखरीमा लिएर जाने र त्यसलाई चाहिँ कुनै कुनामा राख्ने र पानीमा तपाईँले दबाइदिने या नरिवललाई त्यहाँ नरिवल राख्दाखेरि देवी लक्ष्मीलाई चाहिँ लिन आउनुहोस् भनेर प्रार्थना गर्ने र यो प्रार्थना ताल वा पोखरी नजिकै जानु गर्नुपर्छ। अनि त्यसपछि दीपावलीको दिनमा हामीले सूर्यास्त हुँदा रातो कपडा लिने र त्यही ठाउँमा फर्कने। फेरि हेर्नुहोस् है, विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण उपाय छ, त्यही ठाउँमा फर्कने जहाँ नरिवल राख्नुभएको थियो त्यसलाई चाहिँ ताल पोखरी वा नदीबाट त्यो नरिवललाई निकाल्ने र रातो कपडामा बाँधेर तपाईँले त्यो नरिवललाई पवित्र पानीले नुहाइधुवाइ गरेर निकालेर तिलक लगाएर त्यसलाई विशेष गरेर एउटा लक्ष्मीको स्वरूप बनाएर धूपबत्ती आरती गरेर धार्मिक पूजाहरू गरेर त्यस बिहान तपाईँले त्यो नरिवललाई आफ्नै पैसा राख्ने तिजोरी, काउन्टर या मन्दिरमा राखिदिनु भयो भने यसले लक्ष्मीको कृपा प्राप्ति हुन्छ। नरिवललाई विशेष गरेर कसैसँग कुरा नगरिकन नबिर्सिकन तपाईँले यो गर्नाले त्यो नरिवलको विधि गर्दा कसैसँग नबोल्नु र तपाईँले आर्थिक ऋण, सङ्कट, समस्याबाट पनि मुक्ति पाउनुहुनेछ। बाधाहरू, समस्याहरू प्रत्यक्ष रूपमा तपाईँका जीवनबाट हटेर जानेछन्। यो नरिवलको उपायले भाग्य उपाय तपाईँको लागि धन समृद्धिको वृद्धि हुनेछ, कुनै कुराको पनि कमी रहने छैन। त्यस कारणले गर्दाखेरि यो उपायलाई तपाईँले गर्नुहोला। बुझ्न के गर्नुभयो, कसरी गर्ने भन्ने कुराहरू बुझ्न के गर्नुभयो, मैले तपाईँलाई ब्रह्म मुहुर्तमा उठ्ने, जस्तै तपाईँले दीपावलीको एक दिन अगाडि अनि त्यसपछि चाहिँ तपाईँले नुहाइधुवाइ स्नान आदि गर्ने, अनि त्यसपछि त्यो नरिवललाई चाहिँ तपाईँले जुन यो हातमा बान्ने तागो धागो छ त्यसलाई चाहिँ लिएर कुनै पानीको नजिकै, कुवाको नजिकै लगेर त्यसलाई राखिदिने, पानीले नबगाओस् भनेर भोलिपल्ट दीपावलीको दिनमा फेरि बिहानै नुहाइधुवाइ गरेर स्नान आदि गरेर त्यो नरिवललाई एउटा रातो शुद्ध कपडामा बाँधेर लिएर आउने र टीका लगाइदिने, नुहाइधुवाइ गरिदिने, पानीले पखाल्ने दुधलाई, अनि त्यसपछि लक्ष्मीको कृपा प्राप्ति होस् भनेर तपाईँले त्यसलाई चाहिँ आफ्नो घरमा ल्याएर पूजा गर्ने ठाउँमा राख्ने। अनि त्यसपछि चाहिँ तपाईँको लागि धन धान्य, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। नत्र सोही दिन दीपावलीकै दिनमा तपाईँ ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरेर अनि बेलुकाको समयमा त्यो नरिवललाई तपाईँले त्यो ताल पोखरीबाट सूर्यास्त हुँदाखेरि त्यसलाई निकालेर लिएर आउनुभयो भने यसो गर्नाले तपाईँको घरमा जीवन जीवनजर, कुल पितृ आदि देवी देवताको कृपा र धनको वर्षा भइराख्ने र कुनै पनि दुःख कष्ट भय रोगहरू पनि नरहने भनेर विशेष गराएको छ। यस दिन भगवान विष्णुको पूजा आदि गर्ने, वर्षभरि धन लक्ष्मीको कृपा प्राप्ति हुनेछ, दुःख नाश हुनेछन् र तपाईँका लागि कठिनाई कठिनाई भन्दा पनि यो दीपावलीमा सूर्यास्तको पवित्र त्यो नरिवललाई कपडामा बाँधेर दैनिक रूपमा यसरी पूजा गर्नाले तपाईँको भाग्य उदय हुनेछ, धन धान्यको वृद्धि हुनेछ, घरमा सुख शान्तिले भरिपूर्णता रहनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, कुनै पनि कुराले तपाईँलाई छुने छैन, सुतेको भाग्य जाग्नेछ भनेर साक्षात बताइएको छ। यो नरिवलको महाशक्तिशाली उपाय हो र यो गर्नाले चाहिँ तपाईँलाई कुनै यदि काममा बाधा थियो, समस्या थिए, कुनै कामहरू बनेका थिएनन् भने पनि ती कामहरू पूर्ण भएर जानेछन्। यो नरिवलको उपायले तपाईँको भाग्य चाहिँ साक्षात उदय हुनेछ भनेर बताइएको छ। नरिवलमा महाशक्ति, महालक्ष्मी, महासरस्वतीको वास रहेको कारणले यो दिनमा चाहिँ तपाईँले लक्ष्मीलाई प्रसन्न पार्नका लागि, वर्षभरि धन सम्पत्ति प्राप्त गर्नका लागि यो उपाय गर्नाले तपाईँको भाग्य चम्कन्छ र दुःखहरू नाश हुन्छन्, कुनै पनि दुःखले छुँदैन भनेर बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट पनि बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण गरून्, रक्षा गरून्, आँटेका सबै कार्यहरू पूर्ण होस्, मान सम्मान इज्जत र धनको सदा वृद्धि होस् भनेर हामी विशेष गरेर भगवती मातासँग प्रार्थना गर्दै म यति बेला बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि हजुरहरूको माझमा म लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई दुर्गा माता भवानीले रक्षा गरून् भन्दै ह्याप्पी दीपावली, दीपावलीको शुभकामना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।